नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आउँदो चुनावमा कसैलाई बुथ कब्जा गर्न नदिने बताउनु भएको छ। झापाको दमकमा एमालेको नेसनल भोलेन्टियर्स फोर्सको कोशी प्रदेश स्तरीय भेलामा ओलीले अब कसैलाई बुथ कब्जा गर्न नदिने उद्घोष गर्नुभयो। कसैले बुथ कब्जा गर्छु भन्छ भने कल्पना नगरे पनि हुने उहाँको चेतावनी छ। उहाँले त्यसकै लागि भोलेन्टियर्स फोर्स गठन गरिएको बताउनुभयो।
नेसनल भोलन्टियर फोर्स एउटा सङ्गठित, अनुशासित, देश र जनताप्रति, लोकतन्त्रप्रति प्रतिबद्ध फोर्स हो। कसैले बुथ कब्जा गर्छु भन्छ भने त्यो कल्पना नगरे हुन्छ। बुथ कब्जा गर्ने कसैले छुट पाउनेवाला छैन, कसैले बुथ कब्जा गर्न सक्नेवाला पनि छैन। खास गरी भोलन्टियर फोर्सको काम भनेको शान्ति सुव्यवस्था कायम राख्नु। यो खालि पानी बाँड्ने मात्रै भोलन्टियर फोर्स होइन।
ओलीले देशभर हरेक बुथमा कम्तीमा 30 जना भोलेन्टियर्स राख्न पनि निर्देशन दिनुभयो। प्रहरी र सरकारलाई शान्ति सुव्यवस्था कायम गर्न एमालेको फोर्सले सहयोग गर्ने ओलीले जिकिर गर्नुभयो।